मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। साथै तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र आजको यस भिडियोमा हामी युरोप देशहरूको बारेमा कुरा गर्नेछौँ। धेरै कुरा नगरिकन भिडियोको शीर्षकतर्फ यहाँहरूलाई ध्यान केन्द्रित गराउन चाहन्छु। आजको दिनमा लाखौँ मानिसहरूको ध्यान युरोपतिर जान थालेका छन्। आखिर किन मानिसहरू युरोप रोज्दैछन् र युरोप देशहरू अन्तर्गत कस्ता देशहरू पर्दछन्? हामी युरोप गइसकेपछि हामीलाई के फाइदा हुन्छ, साथै सजिलै युरोप कसरी जान सकिन्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको दिनमा मानिसहरू युरोप धेरैभन्दा धेरै जान चाहिरहेको पाइन्छ र तपाईँ हाम्रो दिमागमा युरोप भन्ने बित्तिकै राम्रो देश र त्यहाँ प्रवेश गरिसकेपछि दुःख गर्नु पर्दैन, पैसा धेरै कमाउन सकिन्छ भन्ने लाग्दछ र यो स्वाभाविक पनि हो। हामीले युरोप पुगेका साथीहरू देख्छौँ, स्ट्यान्डर्ड फोटोहरू अपलोड गरेका देख्छौँ र त्यही फोटोहरू देखेर केही नबुझी युरोप ताक्न थाल्छौँ। तर वास्तवमा हामीले सोचेको जस्तो युरोपेली देशहरू सबै देशहरू राम्रा हुन्छन् भन्ने छैन, किनकि युरोपेली देशहरू अन्तर्गत पर्ने कतिपय देशहरू त्यस्ता पनि छन् जुन हाम्रो देशभन्दा न्यून आम्दानी भएको तथा गरिबीको रेखामुनि रहेको पाइन्छ। हामी युरोप जाने चक्करमा यस्तो युरोपेली देशहरू पुग्यौँ भने नेपालभन्दा झन् गाह्रो हुने अवस्था हुन्छ नै। त्यति मात्र नभई हाम्रो लगानी र समयको बर्बादी समेत हुन पुग्दछ। त्यसकारण हामी युरोप जानुभन्दा अगाडि युरोपेली देशहरूमध्ये कुन देश जाँदा ठिक हुन्छ, जुन देशहरूमा आफ्नो भविष्य र कमाइ पनि राम्रो होस् भनेर तपाईँले अध्ययन गर्न आवश्यक पर्दछ, ताकि त्यहाँ पुगेर हामीलाई कुनै पश्चाताप नहोस्। खास गरी युरोपेली देशहरूलाई हामीले हेर्ने दृष्टिकोण दुई प्रकारको पाइन्छ, जसलाई हामी सेन्जेन र नन सेन्जेन भनेर बुझ्दछौँ। यी दुई समूहमा छुटिए तापनि यिनीहरू अन्तर्गत पर्ने सम्पूर्ण देशहरूलाई युरोपेली देश भनिन्छ। सेन्जेनमा जाँदा के फाइदा हुन्छ र नन सेन्जेनमा जाँदा के बेफाइदा हुन्छ, यी कुराहरूको सम्पूर्ण जानकारी अर्को भिडियोमा दिने बाचा गर्दै अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धन्यवाद र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुटिन चाहन्छु। धन्यवाद।